प्रदेश लोकसेवा आयोग सुदूरपश्चिम प्रदेशको अप्राविधिक चौथो तहको तयारीका लागि नमुना प्रश्नपत्र भाग 2 मा यहाँहरूलाई हार्दिक स्वागत छ। साथीहरू, आजको भिडियोमा पनि चौथो तहको लागि महत्त्वपूर्ण हुने केही प्रश्नहरू नमुनाको रूपमा लिइरहेको छु। योभन्दा पहिला पनि मैले एउटा सेट राखिसकेको छु। यस्ता सेटहरूको अध्ययनबाट तपाईले पढेको कुरा रिभिजन हुनुको साथै पढ्न छुटेको कुराहरू पनि पढ्न सकिन्छ र साथसाथै तपाईँ नयाँ साथीहरू हुनुहुन्छ, पहिलोपटक इक्जाम दिँदै हुनुहुन्छ भने पाठ्यक्रममा आधारित भएर प्रश्नहरू के कस्ता आउँछन् त हो ती कुराहरू पनि तपाईँ यहाँबाट थाहा पाउन सक्नुहुन्छ। ओके फ्रेन्ड्स, आजको भिडियो सुरु गर्नुभन्दा पहिला तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ र च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गरेर सहयोग गर्नुहोला। ओके साथीहरू, आजको भिडियो हामी सुरु गर्नेछौँ। नमुना सेटहरूमा रहेका प्रश्नहरू तपाईँको टोटल्ली पाठ्यक्रममा आधारित रहेका छन्। पाठ्यक्रमले भनेकै टपिकहरूबाट मैले प्रश्नहरू निर्माण गर्ने गरेको छु। ओके, प्रश्न नम्बर 1 मा मैले यहाँ राखेको छु, तलका भनाइहरू विचार गर्नुहोस् भनेर रहेको छ। हामी एकदमै फटाफट जानेछौँ साथीहरू। यहाँ तीनवटा कथनहरू दिएको छ र ती कथनहरू अध्ययन गरेर हामीले उपयुक्त विकल्पमा टिक लगाउनु पर्ने हुन्छ। एकमा भनेको छ सबैभन्दा बढी नगरपालिका भएको जिल्ला रौतहट हो, सबैभन्दा बढी गाउँपालिका भएको जिल्ला धादिङ हो र अर्कोमा छ सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला सर्लाही हो भनेको छ। यी तीनवटै कथनहरूमा कुन चाहिँ सही छ, कुन बेठिक छ साथीहरू, ल तपाईँ अनुमान गर्नुहोस् त। यहाँ भनेको छ सबैभन्दा बढी नगरपालिका भएको जिल्ला रौतहट हो भनेको छ, एकदमै ठिक छ। त्यस्तै गरेर सबैभन्दा बढी गाउँपालिका भएको जिल्ला धादिङ हो, यो पनि ठिक छ। र सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला सर्लाही हो, यो पनि ठिक छ। सो अप्सनहरू हेर्नुहोस् त, ए र बी ठिक भन्छ, बी र सी ठिक भन्छ, सबै ठिक भन्छ, सबै बेठिक भन्छ। अप्सन सीमा सबै ठिक भनेर हामीले टिक लगाउनु पर्यो। ओके, त्यस्तै गरेर क्वेसन नम्बर 2 हामी हेर्नेछौँ। नेपालको कुल अन्तर्राष्ट्रिय सिमानामध्ये भारतसँग कुल सिमाना कति रहेको छ भनेको छ। ओके, अप्सनहरू दिएका छन् 1690 किलोमिटर, 1236 किलोमिटर, 2926 किलोमिटर र 1780 किलोमिटर हो। ओके, यसमा कुन चाहिँ सही आन्सर हो त साथीहरू? यहाँ हेर्नुहोस् त, अप्सन सीमा 2926 किलोमिटर पनि दिएको छ। यो चाहिँ हाम्रो नेपालको टोटल अन्तर्राष्ट्रिय सिमाना हो, 2926 किलोमिटर है, यो चाहिँ गलत भइहाल्यो। त्यस्तै बी नम्बरमा हेर्नुहोस् त, 1236 किलोमिटर भनेको छ। यो हाम्रो चाइनासँगको सिमाना हो, 1236 किलोमिटर। यहाँ सोधेको हामीलाई के छ त, भारतसँग छ भने 1690 किलोमिटर चाहिँ भारतसँगको सिमाना रहेको छ। अप्सन ए हाम्रो सही भयो। ओके, त्यस्तै 3 नम्बरमा हेर्नेछौँ, जोडाइ मिलाई कोडबाट सही उत्तर छान्नुहोस् भनेको छ। जोडाइ मिलाउने प्रश्नहरूमा तपाईँलाई एउटा सानो ट्रिक भनौँ कि के भनौँ है। अब चारवटा अप्सनहरू छन्, चारवटा यहाँ कथनहरू रहेका छन्, त्योमध्ये कुनै एउटा तपाईँलाई थाहा छ भने त्यसबाट हामी जोडा मिलाउन सक्छौँ। फर इक्जाम्पलको लागि हाम्रो 12औं जनगणनाको प्रारम्भिक नतिजा कहिले सार्वजनिक भएको भनेको छ नि। 12औं जनगणनाको नतिजा हाम्रो माघको 12 गते 2078 माघ 12 गते सार्वजनिक भएको हो नि। अप्सन डी को ए हेर्ने हामीले, डी को ए यहाँ अप्सनबाट खोज्ने, डी को 4 यो मिलेन, डी को 1 यो पनि मिलेन, डी को 3 यो पनि मिलेन, डी को 1 हो। यहाँ हेर्नुहोस् त साथीहरू, डी को 1 यहाँ पनि भनेको छ, डी को 1 दुईवटा अप्सन छ भने अर्को जोडा हेर्ने हामीले। नेपालको नयाँ नक्सा प्रतिनिधि सभाबाट पारित भएको कहिले हो भनेपछि कहिले त जेठको 31 गते हो। अब ए को 2 हेर्ने, ए को 2 यहाँ छ छैन, ए को 2 यहाँ छ भनेपछि दुईवटा अप्सन यहाँ मिलिसक्यो, ए को 2 यहाँ पनि छ, फेरि दुईवटा अप्सनहरू मिलिरहेको छन् है साथीहरू। त्यसपछि हामीले तेस्रो अप्सनमा जाने, तेस्रोमा सगरमाथाको नयाँ उचाइ सार्वजनिक कहिले भएको त मङ्सिरको 23 गते। बी को 3 हेर्ने, अब बी को 3 हामीले यो अप्सनमा पायौँ भनेपछि यो अप्सन हाम्रो के हुन्छ, सही हुन्छ। यो अप्सन चाहिँ हाम्रो बी को 4 छ, यो गलत भयो। यस प्रकार तपाईँले जोडाहरू मिलाउनु पर्ने हुन्छ। ओके, त्यस्तै गरेर हामी हेर्नेछौँ तलका भनाइहरू अध्ययन गरी उपयुक्त विकल्प छनौट गर्नुहोस् भनेको छ क्वेसन नम्बर 4 मा। एकदमै इम्पोर्टेन्ट छ साथीहरू। विश्वमा दास प्रथाको अन्त्य गर्ने प्रथम मुलुक डेनमार्क हो भनेको छ। त्यस्तै सुदूरपश्चिम प्रदेशको खास गरी डोटी र बैतडीमा देउकी प्रथा प्रचलनमा रहेको थियो भनेको छ र देउकीबाट जन्मेको छोरालाई धामी भनिन्छ भनेर तीनवटा अप्सनहरू यहाँ राखेको छ। अब तीनवटा मध्ये कुन चाहिँ विकल्प सही हो त साथीहरू, यहाँ हामीले तलबाट छनौट गर्ने। यसमा हेर्नुहोस् त, विश्वमा दास प्रथाको अन्त्य गर्ने प्रथम मुलुक डेनमार्क हो भनेको छ, यो एकदमै सही छ। प्रथम मुलुक चाहिँ डेनमार्क हो भने अन्तिम मुलुक चाहिँ हाम्रो कुन हो त, मौरिटानिया भन्ने मुलुक चाहिँ हो। त्यसपछि सुदूरपश्चिम प्रदेशको खास गरी डोटी र बैतडीमा देउकी प्रथा प्रचलनमा रहेको थियो, एकदमै ठिक छ, यो पनि ठिक छ। र त्यसपछि देउकीबाट जन्मेको छोरालाई धामी भनिन्छ, यो तीनवटै अप्सनहरू सही छन्। सो अब हामीले कुनमा टिक लाउनु त, यहाँ सबै ठिक भनेर छ, अप्सन डीमा सबै ठिकमा हामीले टिक लाउनु पर्यो। ओके, जस्तै क्वेसन नम्बर 5 मा हेर्नेछौँ, जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस् भनेको छ। यस्तो खाले जोडा मिलाउने प्रश्नहरू मैले 3-4वटा राखेको छु। यसबाट के हुन्छ भने तपाईँको 3-4वटै प्रश्न त आउँदैनन्, तैपनि एउटा प्रश्न आउँछ नै। र यस्तो खाले यो जोडा मिलाउने प्रश्नबाट चारवटा कुराहरू राख्न सकिन्छ, चारवटा क्वेसनहरू एउटै प्रश्नमा हामी अध्ययन गर्न सक्छौँ। सो मैले 3-4वटा क्वेसनहरू यस प्रकार राखेको छु।
जोडा मिलाउनुहोस्मा यहाँ के छ भने माघी पर्व दिएको छ, गौरा पर्व छ, महाशिवरात्रि छ, भूमि पूजा छ। यो गौरा पर्वको बारेमा तपाईले राम्रोसँग अध्ययन गर्नुपर्ने हुन्छ साथीहरू, हाम्रो पाँचौं तहमा पनि सोधिसकेको प्रश्न हो। अब माघी पर्व यहाँ कसले या कुन दिन मनाउँछ भन्ने खालको समूह बीमा दिएको छ। जस्तो कि माघी पर्वसँग सम्बन्धित कुन हो त यहाँबाट हेर्ने हामीले माघी पर्व हाम्रो थारू समुदायसँग सम्बन्धित छ नि। ए को चाहिँ 3 हेर्ने हामीले, ए को 2 यहाँ छ, यो मिस्टेक, ए को 3 यहाँ छ, ए को 3 यहाँ पनि छ भने चाहिँ दुईवटा अप्सनहरू हामीले चेक गर्नु पर्यो। अब त्यसपछि गौरा पर्वसँग सम्बन्धित यहाँ के छ त पञ्चबेरुडा गौरा पर्वसँग सम्बन्धित हो। बी को 4 हेर्ने, बी को 4 यहाँ छैन, बी को 2 छ, यो अप्सन मिस्टेक भयो भने सिधै अब ए को 3 वाला अप्सन सी चाहिँ सही हुन्छ, जहाँ चाहिँ महाशिवरात्रि फागुन कृष्ण चतुर्दशीमा मनाइन्छ, भूमि पूजा चाहिँ राईसँग सम्बन्धित छ। ल त्यस्तै गरेर 6 नम्बर हेर्नेछौँ हामी। तलका मध्ये पृथ्वीनारायण शाहले सबैभन्दा पहिला आक्रमण गरेको राज्य कुन हो भनेको छ। अप्सनहरू रहेका छन् किर्तिपुर, कान्तिपुर, नुवाकोट र पाटन। यसको सही आन्सर हो नुवाकोट। ल त्यस्तै नेपालमा नेपाल प्रजा परिषदको स्थापना कहिले भयो? अप्सन रहेका छन् 1993 जेठ 18, 1993 जेठको 19, 2010 को जेठ 20 र 1993 जेठको 20। है अप्सनहरू एकदमै मिल्दोजुल्दो हुन्छ, सो हामीले केयर रहनु पर्यो। यसमा अप्सन डी हेर्नुहोस् त, 1993 जेठ 20 गते चाहिँ नेपालमा नेपाल प्रजा परिषदको स्थापना भएको हो। ल त्यस्तै अगाडि हेर्नेछौँ, प्रधानमन्त्री शेरबहादुर देउवा देशको पाँचौं प्रधानमन्त्री भइसकेपछिको पहिलो विदेश भ्रमण कहाँ भएको थियो त? अप्सन हेर्नुहोस्, बेलायत, जर्मनी, नर्वे र स्विजरल्यान्ड। यसको आन्सर हो के त साथीहरू? सबभन्दा पहिला उहाँ चाहिँ बेलायत जानुभएको थियो विदेश भ्रमणको लागि। ओके, त्यस्तै 9 नम्बरमा रहेको छ निजामती कर्मचारीलाई निवृत्ति भरण दिने व्यवस्था कसको पालामा भएको हो? यो चाहिँ हाम्रो एकदमै सरल छ, जुद्ध शमशेरको पालादेखि भएको हो। ओके, त्यस्तै क्वेसन नम्बर 10 मा रहेको छ जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस् भनेको छ। अप्सन यो समूह ए र समूह बी मा दिएका छन्। यसमा चाहिँ बसन्त नाच, बालन नाच, पाङदुरे नाच, घाँटो नाच भनेको छ र त्यस्तो नाच चाहिँ कुन कुन समुदायले मनाउँछन् त्यो कुरासँग जोडा मिलाउनु पर्नेछ। जसमा हाम्रो बसन्त नाच छ नि, बसन्त नाच अप्सन ए को बसन्त नाच कोसँग सम्बन्धित छ साथीहरू? बसन्त नाच हाम्रो नेवार समुदायसँग सम्बन्धित छ। ए को चाहिँ 4 हेर्ने, ए को 4 यहाँ अप्सन ए मा पनि छ, बी मा पनि छ, सी मा पनि छ र डी मा पनि छ। मैले साथीहरू यो तीनवटा चारवटा प्रश्नहरू जोडा मिलाउनुहोस्मा राखेको छु र प्रत्येकमा चाहिँ हामीले अप्सनको ट्रेन्ड चाहिँ फरक रहेको छ साथीहरू। एउटामा छ हाम्रो एउटा मात्रै जोडा मिलेको, दोस्रोमा दुईवटा तीनवटा जोडा मिलेको र अर्को क्वेसनमा छ हाम्रो चारवटा जोडा मिलेको है। यस्तो खाले प्रश्न, जस्तो कि यो अप्सनमा हेर्नुहोस् त, ए को 4 यहाँ पनि छ, यहाँ पनि छ, यहाँ सबै मिलेको छ नि, हो हामीले अर्को जोडा हेर्नुपर्ने अवस्था आउँछ। ए को 4 हो भनेपछि बालन नाच हाम्रो ब्राह्मण क्षेत्रीसँग छ, बी को 1, बी को 1 यहाँ छैन, बी को 1 यहाँ छैन, बी को 1 यहाँ छैन, बी को 1 अप्सन डीमा छ। सो अप्सन डी चाहिँ यसको सही आन्सर हुन्छ। यस प्रकार तपाईँले जोडा मिलाउनु पर्ने हुन्छ। ल त्यस्तै हामी अगाडि हेर्नेछौँ 11 नम्बर क्वेसनमा सुदूरपश्चिम प्रदेशको प्रथम पञ्चवर्षीय योजना तलका मध्ये कुन हो त? अब कहाँदेखि कहाँसम्म हो? आर्थिक वर्ष 2075-76 देखि 80-81 हो कि 76-77 देखि 81-82 हो कि 78-79 देखि 82-83 हो कि 77-78 देखि 82-83 हो? यो पनि एकदमै महत्त्वपूर्ण छ साथीहरू, ख्याल गर्नुहोला। यस्तो खाले क्वेसन आउन सक्छ प्रदेशको चौथो तहमा हो। त्यसो हो भनेपछि हाम्रो कुन हो त अब यो 78-79 देखि लिएर 82-83 भनेको सुदूरपश्चिम प्रदेशको प्रथम पञ्चवर्षीय योजना हो। ल ओके, त्यस्तै क्वेसन नम्बर 12 मा नेपालको पछिल्लो साक्षर जिल्लाको रूपमा कञ्चनपुर जिल्ला कहिले साक्षर घोषणा भयो भन्छ। कञ्चनपुर साक्षर घोषणा कहिले भएको साथीहरू? 2079 को भदौ 23 गते चाहिँ कञ्चनपुर साक्षर जिल्ला भएको हो। हाल मात्रै 2080 को जेठ 32 गते सुदूरपश्चिम प्रदेशकै डोटी जिल्लालाई पनि साक्षर घोषणा गरिसकेको छ। त्यो मिति पनि तपाईँ ख्याल गर्नुहोला, जेठको 32 गते, त्यो पनि आउन सक्छ है। ल त्यस्तै गरेर चमेलिया जलविद्युत आयोजनाको उत्पादन क्षमता कति हो भनेको छ। यसको सही आन्सर कति हो? 30 मेगावाट चाहिँ चमेलिया विद्युतको उत्पादन क्षमता हो। यस्ता सेटहरूमा क्रमशः मैले राख्ने भनेको सरलदेखि जटिल राखिरहेको छु। मैले गत सेटभन्दा यो सेटमा चाहिँ अलिक गाह्रो खालको क्वेसनहरू राखिरहेको छु। प्रदेशको चौथो तह भन्ने बित्तिकै तपाईँको सिलेबसमा प्रदेशकै बारेमा त छैन, तैपनि हामीले विश्वको भूगोल छैन, नेपालको भूगोल इतिहासबाट प्रश्नहरू राख्नुपर्ने थियो, तर मैले प्रदेशभित्रका केही महत्त्वपूर्ण डेटाहरू या कुराहरू पनि राखिरहेको छु। अब चौथो तह हो, सोध्न सक्ने सम्भावना धेरै छ, त्यो कुरा पनि तपाईँले ख्याल गर्नु पर्यो। आगामी सेटमा चाहिँ हामी चाहिँ टोटली भास्ट क्वेसनहरूतर्फ जानेछौँ। त्यस्तै क्वेसन नम्बर 14 मा आर्थिक सर्वेक्षण 2079-80 अनुसार प्रदेशमा हालसम्म कति मेगावाट विद्युत उत्पादन भएको छ भन्छ। एउटा कुरा मलाई के भन्ने मन लाग्यो भने साथीहरू, जस्तो कि पञ्चवर्षीय योजना तयार गर्दाखेरि आधार वर्षको डेटा के कस्तो छ त त्यो कुरा पनि निकाल्छ नि त हो, त्यो पनि हामीले पढ्नुपर्ने हुन्छ। त्यति बेलाको डेटा फरक छ, आर्थिक सर्वेक्षणको डेटा फरक छ, राष्ट्रिय तथ्याङ्क जो राष्ट्रिय जनगणना भएको त्यसको तथ्याङ्क फरक छ। त्यसो भनेपछि क्वेसनले चाहिँ हामीलाई प्रश्नसँग भनिदिएकै हुन्छ, या त आर्थिक सर्वेक्षण भन्छ, या त राष्ट्रिय जनगणना भन्छ, या त पञ्चवर्षीय योजना नै भन्छ, हो एउटा तोकेर भन्छ, त्यस अनुसार कति छ भन्छ, त्यो कुरा हामीले यहाँ बुझ्नुपर्ने हुन्छ। जस्तो यहाँ भनेकै छ आर्थिक सर्वेक्षण भनेको छ, यदि नेपालको प्रथम पञ्चवर्षीय योजनाको आधार वर्ष अनुसार भनेको भए या राष्ट्रिय जनगणना 2078 अनुसार भनेको भए हामीले फरक कुराहरू फरक डेटाहरू राख्नुपर्ने हुन्छ। सो आर्थिक सर्वेक्षण 2079-80 अनुसार प्रदेशमा हालसम्म कति मेगावाट विद्युत उत्पादन भएको छ त? पक्कै पनि हाम्रो 108 मेगावाट विद्युत उत्पादन भएको छ। अहिले चाहिँ लगत्तै अझै थप हुने क्रम जारी छ प्रदेशमा। जस्तै 15 नम्बर क्वेसन रहेको छ, आर्थिक वर्ष 2080-81 को सुदूरपश्चिम प्रदेशको बजेट कति रहेको छ साथीहरू? यो पनि एकदमै महत्त्वपूर्ण प्रश्न हो। बजेट चाहिँ कति छ सुदूरपश्चिम प्रदेशको हो? सो हाम्रो आर्थिक वर्ष 80-81 को बजेट कति हो त? अप्सन ए 29 अर्ब 26 करोड 59 लाख 32 हजार चाहिँ आर्थिक वर्ष 80-81 को यस प्रदेशको बजेट रहेको छ। त्यस्तै गरेर अर्को प्रश्न रहेको छ, टिकापुर हत्याकाण्ड कहिले घटेको थियो? यो हाम्रो अप्सन हेर्नुहोस् त, 2071 को असोज 5 गते, 72 को भदौ 7, 73 भदौ 7 र भदौ 7। यहाँ भदौ 7 भन्ने त यहाँ भदौ 7 भन्ने त छ अप्सनमा, तर कुन चाहिँ साल हो त्यो क्लियर हुनु पर्यो। सो अप्सन बी 2072 भदौ 7 गते टिकापुर हत्याकाण्ड भएको थियो। ओके, त्यस्तै अगाडि हेर्नेछौँ 17 नम्बर क्वेसनमा, सुदूरपश्चिम प्रदेश निजामती सेवा ऐन कहिले प्रमाणीकरण भएको छ? यसको सही आन्सर हो 2079 को भदौ 19 गते। त्यस्तै गरेर 18 नम्बरमा रहेको छ, सुदूरपश्चिम प्रदेशमा जम्मा वडा सङ्ख्या कति रहेका छन् त? 634 हुन् कि 734 हुन् कि 836 या 733, कति हुन्छ साथीहरू? 734 हो। ओके, वडा सङ्ख्या 734 रहेका छन्। त्यस्तै गरेर क्वेसन नम्बर 19 मा सुदूरपश्चिम प्रदेशमा प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि कति क्षेत्र निर्धारण गरेको छ? प्रतिनिधि सभा सदस्य निर्वाचनको लागि जम्मा हाम्रो कति हो? 16वटा प्रतिनिधिको लागि हो र 32वटा चाहिँ प्रदेश सभाको लागि हो साथीहरू है। त्यो कुरा पनि बुझ्नु जरुरी छ। त्यस्तै गरेर सुदूरपश्चिम प्रदेश निजामती सेवा ऐन 2079 को कति परिच्छेदमा कर्मचारीको आचरण सम्बन्धी व्यवस्था गरेको छ त? यहाँ अप्सन हेर्नुहोस् त, परिच्छेद 7, परिच्छेद 9, परिच्छेद 10 र परिच्छेद 11। यसको आन्सर चाहिँ हाम्रो परिच्छेद 10 मा प्रदेशको निजामती सेवा ऐनले आचरणको व्यवस्था गरेको छ र यो जुन सङ्घीय निजामती सेवा ऐन छ त्यस अनुसार सोध्छ भनेपछि त्यो चाहिँ हाम्रो परिच्छेद 7 मा छ। सो दुईटै अप्सन राखिदिएका छन् यहाँ, तपाईँले दुईटै ऐनहरू चाहिँ पढ्नुपर्ने हुन्छ। 21 नम्बर हेर्नेछौँ हामी, आर्थिक वर्ष 2080-81 मा नेपालको आर्थिक वृद्धि दर कति हुने अनुमान गरेको छ? 1.16, 2.16, 3.16 र 5.26 भनेर अप्सन रहेका छन्। यसको आन्सर हो हाम्रो 2.16%। ल, त्यस्तै 22 नम्बर रहेको छ, हाल नेपालको प्रति व्यक्ति राष्ट्रिय आम्दानी कति रहेको छ भन्छ। प्रति व्यक्ति राष्ट्रिय आम्दानीको कुरा आउँदाखेरि हामीले प्रदेशको जुन यो प्रदेशको प्रति व्यक्ति आम्दानी कति छ त्यो पनि हेर्नुपर्नेछ। त्यस्ता कुराहरू मैले अर्को सेटहरूमा राख्ने प्रयास गर्नेछु है साथीहरू। अहिले चाहिँ हेर्नु यो क्वेसनमा राष्ट्रिय आम्दानी कति छ त? अहिले पक्कै पनि यो आर्थिक सर्वेक्षण जुन 79-80 आएको छ राष्ट्रको, त्यस अनुसार चाहिँ 1410 युएस डलर पुगेको छ। ओके, त्यस्तै गरेर 23 नम्बरमा तलका भनाइहरू अध्ययन गरी उपयुक्त विकल्प छनौट गर्नुहोस् भनेको छ। 1 नम्बरमा रहेको छ, जैविक विविधता सम्बन्धी महासन्धिमा नेपालले 1992 जुन 12 मा हस्ताक्षर गरेको हो। अर्को छ, रामसार सूचीमा सूचीकृत नेपालको एकमात्र राष्ट्रिय निकुञ्ज चितवन राष्ट्रिय निकुञ्ज हो। र अर्को सीमा छ, जैविक विविधतालाई प्रजाति विविधता, वंशाणु विविधता र पारिस्थितिक प्रणाली विविधता गरी 3 भागमा बाँड्न सकिन्छ हो। प्रश्न एकदमै जटिल छ साथीहरू। जैविक विविधता महासन्धिमा नेपालले 1992 जुन 12 मा हस्ताक्षर गरेको हो, यो अप्सन ठिक छ। र अर्को यो बी नम्बर हेर्नुहोस् त, रामसार सूचीमा सूचीकृत हुने नेपालको एकमात्र राष्ट्रिय निकुञ्ज चितवन हो र? चितवन होइन, यो चाहिँ हाम्रो सगरमाथा राष्ट्रिय निकुञ्ज हो। सो अब अर्को जैविक विविधतालाई चाहिँ हामी 3वटा भागमा विभाजन गर्न सक्छौँ, एउटा प्रजाति विविधता, एउटा वंशाणु, एउटा पारिस्थितिक प्रणाली विविधता। यो सी र ए ठिक छ भने बी गलत छ। अप्सनहरू हेर्नुहोस् त, ए मात्र गलत भन्छ मिलेन, बी मात्र गलत भन्छ, यो ठिक छ, ल बी मात्र गलत। अगाडि हेर्नेछौँ 24 नम्बर प्रश्नमा, संयुक्त राष्ट्र सङ्घीय जलवायु परिवर्तन सम्बन्धी सम्मेलन सन् 2022 मा कोप 27 कुन देशमा सम्पन्न भयो भनेको छ। ओके, कुन देशमा हो त साथीहरू? अप्सन बी इजिप्टमा सम्पन्न भएको छ। हालै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमण कहिले भएको हो साथीहरू? प्रचण्डजीको भारत भ्रमण भएको हो अप्सन ए 80 को जेठ 17 गतेदेखि, 17 देखि 20 सम्म, ओके 17 देखि 19 हो, 17 गतेदेखि सुरु भएको थियो। ओके, त्यस्तै गरेर 26 नम्बर हेर्नेछौँ, तलका मध्ये कुन चाहिँ आसियानको संस्थापक राष्ट्र होइन भनेको छ? फिलिपिन्स, मलेसिया, थाइल्यान्ड र म्यानमार। कुन चाहिँ हो साथीहरू?
म्यानमार चाहिँ होइन संस्थापक राष्ट्र है, पछि चाहिँ सदस्यता लिएको हो तर संस्थापक राष्ट्र चाहिँ होइन। त्यस्तै गरेर 27 नम्बरमा deeper integration for peace and prosperity कतिौँ सार्क शिखर सम्मेलनको नारा हो त? 17, 18, 19, 16। 19 त शिखर सम्मेलन भएकै छैन, भनेपछि यो चाहिँ रिसेन्टली 18औँ शिखर सम्मेलनको नारा चाहिँ हो। त्यस्तै गरेर 28मा युएनको सुरक्षा परिषदमा रहेका अस्थायी सदस्य तलका मध्ये कुन होइन भनेको छ। अस्थायी सदस्यहरू 5वटा रहेका छन्, जसमा नपर्ने चाहिँ कुन हो त? जापान चाहिँ पर्दैन, अमेरिका, बेलायत, रुस र चाइना अनि त्यस्तै फ्रान्स गरेर 5वटा सदस्यहरू चाहिँ स्थायी छन्। 29मा हेर्नेछौँ हामी नेपालसँग द्वैत सम्बन्ध कायम भएको पछिल्लो मुलुक कुन हो भनेको छ। नेपालसँग द्वैत सम्बन्ध कायम भएको देशहरूको सङ्ख्या साथीहरू 181 पुगिसकेको छ हो भने पछिल्लो राष्ट्र कुन हो भनेको छ। यहाँ दिएको अप्सन अनुसार हेर्ने हो भने ट्रिनिडाड एन्ड टोबागो पनि रिसेन्टली हो, घाना चाहिँ धेरै समय भइसकेको छ, मालावी पनि रिसेन्ट नै हो, नाउर त झनै रिसेन्ट हो यो भने। सो यसको आन्सर नाउर हुन्छ अहिलेको लागि। तर नाउर पछि पनि हाम्रो द्वैत सम्बन्ध कायम हुने दुईवटा देशहरू छन्, जसमा हाम्रो रिसेन्टली अस्ति मात्रै जुनको 23 गते 2023 जुन 23मा मार्शल आइसल्यान्ड भन्ने देशसँग नेपालको द्वैत सम्बन्ध कायम भएको छ भने त्योभन्दा पहिला एक दिन पहिला 2023 को जुन 22 गते क्यामरुनसँग पनि नेपालको द्वैत सम्बन्ध कायम भएर अहिले 181 पुगेका छन्। त्यो पनि तपाईँले ख्याल गर्नु पर्यो। र अन्तिम आजको सेटको अन्तिम प्रश्न हेर्नेछौँ, हाल नेपालका कतिवटा जिल्लामा सूर्य जलधार संरक्षण कार्यक्रम सञ्चालन भएको छ? ओके साथीहरू, तपाईँ अन्तिमसम्म स्किप नगरिकन हेर्नुभएको छ भने यो प्रश्न मैले तपाईँको लागि छोडिरहेको छु। हाल नेपालमा कति जिल्लामा सूर्य जलधार संरक्षण कार्यक्रम सञ्चालन भएको छ, यो तपाईँ कमेन्ट गर्नुहोला। ओके साथीहरू, आजको सेटमा रहेका प्रश्नहरू के कस्ता रहेका छन् साथीहरू, सजिला छन् या अप्ठ्यारो छन्, मैले चाहिँ कस्तो खालको क्वेसनहरू लिएर आउनुपर्ने भयो तपाईँ कमेन्ट गर्नुहोस् र त्यसअनुसार मैले चाहिँ प्रश्नहरूको सङ्कलन र प्रस्तुति गर्नेछु। ओके साथीहरू, अन्तिमसम्म हेर्नुभयो, thanks for watching भन्न चाहे। र साथीहरू च्यानलमा नयाँ हुनुहुन्छ र च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरेर पनि सहयोग गर्नुहोला।